कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहिया पुलिस हिरासतमा छन्।
त्यहाँबाट अध्यक्ष कैलाश सिरोहियालाई आफ्नै कार्यकक्षबाट प्रहरीले गिरफ्तार।
जिल्ला प्रहरी कार्यालय धनुषाले नागरिकता कसुर र कृत्य लगायतको कसुरमा अनुसन्धानको लागि कैलाश सिरोहीलाई पक्राउ गर्ने 6वटा आधार खुलाएको थियो। कान्तिपुरको अफिसमै पसेर कैलाश सिरोहीलाई पुलिसले समातेपछि माहौल अस्तव्यस्त बनेको थियो। एकतिर कान्तिपुर लगायत अरू मिडियाहरूले यो त प्रेसमाथिको अट्याक हो, प्रेस फ्रिडममाथिको अट्याक हो भन्दैछन् भने अर्कोतिर यो कैलाश सिरोहियाको व्यक्तिगत मुद्दा हो, यसलाई प्रेस फ्रिडमसँग जोड्न कुनै पनि आवश्यकता छैन भन्दै आवाजहरू पनि उठेका छन्।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
उहाँको नागरिकता चाहिँ झुटो नागरिकता हो, कृत्य नागरिकता हो। नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन।
इन्टरनेसनल प्रेस एसोसिएसन र मिडिया कर्मीहरू नै इन्टरभ्यू दिएर यो सब मिडियामाथिको अट्याक भन्दैछन्।
समाचार लेखेकै भरमा, बोलेकै भरमा कोही माथि पूर्वाग्रह राखेर गिरफ्तार गरिन्छ भने हामी त्यसलाई मान्दैनौँ।
अर्कोतिर मिडियाको कस्तो ठुलो सिन्डिकेट, बल्ल यो सिन्डिकेटमा को को छ थाहा हुँदैछ। 12 भाइ होइन 31 भाइ पुगिसकेछन् भन्दै ट्विट र सोसियल मिडियामा हल्ला पनि हुँदैछ।
मालिकको इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर मिडिया हाउस बनाएर त्यसबाट आर्जित गरेर सुख शैल मोज मस्तीसित बस्ने र राज्यमा पहुँच पुर्याउने।
हामी यति पोलराइज भइसक्यौँ कि एक अर्कालाई दोष दिन र गाली गर्नमा नै सबै समय खर्च गर्दैछौँ। यो सबै कान्तिपुर र अरू मिडियाले भनेको जस्तै रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दामा समाचार लेखेको कारण भएको हो वा कैलाश सिरोहियाको व्यक्तिगत नागरिकताको मुद्दामा? कथाको सुरुवात रवि लामिछानेबाटै हुन्छ। सुरुमा न्युज 24 टेलिभिजनमा लगातार 60 घन्टाभन्दा धेरै इन्टरभ्यू चलाएर गिनिस वर्ल्ड रेकर्डमा नाम आएपछि रवि लामिछानेको नामले ठुलै चर्चा पाएको थियो। त्यस्तै उनले प्रस्तुति गर्ने सिधा कुरा जनतासँग पनि निकै लोकप्रिय हुन थालेको थियो। ठगी वा भ्रष्टाचारबाट शिकार भएका व्यक्तिहरू, यस्ता व्यक्तिहरू जसको आवाज अरू कसैले पनि उठाइराखेको थिएन, ती सबै व्यक्तिहरूले आवाज उठाउने प्लेटफर्म रवि लामिछानेको कार्यक्रम बन्यो। र यस्तै कार्यक्रमकै बेलामा रवि लामिछानेको मोनोलगहरू पनि धेरै भाइरल भएको क्लिपहरू पनि छ।
लाज पचेका नकचराहरूलाई टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
पछि 2070 पुस 23 गते न्युज 24बाट राजीनामा दिएर ग्यालेक्सी 4K टिभीमा आफ्नो कार्यक्रमको नयाँ संस्करण सुरु हुने उनले घोषणा गरे। गोर्खा मिडिया प्राइभेट लिमिटेड अन्तर्गत स्थापना भएको ग्यालेक्सी 4K टिभीमा उनी म्यानेजिङ डाइरेक्टर एमडीको रूपमा पनि काम गर्नेवाला थिए। यही गोर्खा मिडिया ग्रुपका मालिक गेहेन्द्र बाबु राई अर्थात् जीबी राई अहिलेको यो सबै चलिरहेको गोलमालमा पनि धेरै ठुलो भाग हुनेवाला थिए। ग्यालेक्सी 4K टिभीमा एज अ एमडीको रूपमा काम गर्दा उनको मन्थली स्यालेरी 8 लाख हुने भनिएको थियो र ग्यालेक्सीको 15% सेयर पनि उनलाई दिएको थियो। रवि लामिछानेलाई ग्यालेक्सी 4K टिभीको 15% सेयर गुडविल सेयरको रूपमा दिएको थियो। मतलब रवि लामिछानेले आफै पैसा तिरेर सेयर किनेको होइन। रवि लामिछानेको ग्यालेक्सीको कारणले जुन ब्रान्ड रेपुटेसन बन्नेवाला थियो, जुन लोयल सपोर्टर बेस आउनेवाला थियो, जुन एउटा ब्रान्ड इमेज बनेको थियो, त्यसको लागि उनलाई गुडविल सेयर दिएको थियो। ग्यालेक्सी टिभीले नाफा गरेको अवस्थामा 15% नाफा उनको नाममा पनि आउनेवाला थियो, तर ग्यालेक्सी टिभीले कहिले पनि नाफा नै गरेन। भर्खर 2070 सालमा मात्र नयाँ टेलिभिजन सुरु गरेको, फेरि कार्यक्रम सुरु गरेको व्यक्तिले यसको 2 वर्षभित्रमा नै सबै कुरा छोडेर राजनीतिमा पुरै उत्रिन्छ भनेर त्यो बेला अनुमान लाउन एकदमै मुस्किल नै थियो। तर 2079को स्थानीय चुनावले सबै थोक चेन्ज गर्नेवाला थियो। 2079को स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारहरूले सोचेभन्दा धेरै राम्रो प्रदर्शन गरे। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ आदिले जित्दै गर्दा नेपालको राजनीतिले पनि नयाँ मान्छे खोजिरहेको छ है भन्ने एउटा सन्देश गयो। हुन त त्योभन्दा अगाडि पनि सोसियल मिडियामा र अनलाइन प्लेटफर्महरूमा पुरानोको सट्टा नयाँ आउनुपर्छ है भन्दै धेरैजना पपुलर पनि भएका थिए, तर त्यो पपुल्यारिटी चुनावको टाइममा भोटमा कन्भर्ट भन्ने भएको थिएन। तर यो सालको स्थानीय चुनावले सब थोक चेन्ज गरेर राखिदियो।
पुरानोलाई नयाँ गर्ने क्रममा यदि तपाईँ नयाँ स्मार्ट वाच लिने सोच्दै हुनुहुन्छ भने तपाईँले अल्टिमा लाइफस्टाइलको म्याग्नम E400 smart watch लिन सक्नुहुन्छ। अल्टिमा लाइफस्टाइल नेपाली ब्रान्ड हो जसले 2011 देखि अडियो र वेयरेबल सेगमेन्टमा राम्रो प्रडक्टहरू बनाउँदै आएको छ र यो दुईवटै क्याटेगोरीमा अल्टिमाले लास्ट इयर दराजमा 19,000 एक्टिभ सेलरमध्ये prestigious Seller of the Year Award 2023 पाएको थियो। प्लस लग्जरी र टेक्नोलोजी दुवै भएको यो म्याग्नम E400 smart watch तपाईँले 5499को सट्टा न्यू लन्च प्राइसमा 3999मा पाउन सक्नुहुन्छ। जुन 4, 2024मा यो लन्च हुँदैछ र ultima.com.np को वेबसाइटमा दराज, ई सेवा, खल्ती, आइएमई पे, हुकुट, ब्रदर मार्ट, नियो र जिभीमा पनि यो एभाइलेबल छ। सो अल्टिमा म्याग्नम E400 smart watch पक्का पनि चेक गर्नुहोला। 2079 वैशाख 30मा भएको स्थानीय चुनावको एक महिनापछि असार 2 गते रवि लामिछानेले ग्यालेक्सी 4K टिभीबाट राजीनामा दिएको घोषणा गरे र मङ्सिरमा हुने प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ लड्ने घोषणा गरे। यसको 5 दिनपछि असार 7 गते 21 सदस्यीय केन्द्रीय समितिसहित उनले राष्ट्रिय स्वतन्त्र पार्टी नै घोषणा गरे। स्वतन्त्र उम्मेद्वारहरूले स्थानीय चुनावमा राम्रो रिजल्ट आएपछि मात्रै पुरै पार्टी खडा गरेको भन्नु अलिकति तर्क मिल्दैन, तर त्यो चुनावको जितले ठुलो आड भरोसा भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिल्यो। पार्टीको नाम नै स्वतन्त्र राखेपछि स्वतन्त्रहरूको लहरलाई क्यास इन गर्न खोजेको जस्तो पनि देखिन्छ। असार 17 गते रवि लामिछाने संस्थापक अध्यक्ष र निर्वाचन चिन्ह घन्टीसहित निर्वाचन आयोगमा पार्टी अफिसियली दर्ता नै भयो र मङ्सिर 2079मा भएको प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ 7 सिट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जित्यो र समानुपातिकमा पनि 13 सिट जित्यो। पछि स्वर्णिम वाग्लेले तनहुँ 1मा भएको बाई इलेक्सन जितेपछि अर्को 1 सिट थपियो र टोटल 21 सिटसहित नेपालको चौथो ठुलो पार्टी बन्यो। भर्खर सुरु भएको पार्टीको लागि यो धेरै नै ठुलो सफलता पनि हो। अब सरकार कसले बनाउँछ भन्ने कुरा थियो, सबैभन्दा धेरै सिट जितेको नेपाली काङ्ग्रेसले कि अरू दलहरू मिलेर? प्रचण्डको नेतृत्वमा माओवादी, एमाले र रासपा लगायतका अरू सानो दलहरू मिलेर पुस 10, 2079मा गठबन्धनको सरकार बनाए। यही सरकारमा रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बन्दै थिए। असारमा पार्टी घोषणा गरेको 6 महिनामा नै रवि लामिछाने नेपालको गृहमन्त्री बनिसकेका थिए। तर यसको लगभग 2 हप्ता अगाडि मङ्सिर 28 गते रवि लामिछाने त नेपालको नागरिक नै होइन भनेर सर्वोच्च अदालतमा एउटा रिट पर्यो। रवि लामिछानेले 2050 सालतिर नै वंशजको आधारमा नेपालको नागरिकता लिएका थिए, तर पछि उनी अमेरिका गएपछि त्यहाँ 2070-71 सालतिर अमेरिकाको ग्रिन कार्ड लिएका थिए। यसको 3 वर्षपछि उनले पछि फेरि त्यो अमेरिकन ग्रिन कार्ड पनि त्यागिदिए। नेपालको नागरिकता ऐन अनुसार नेपाली नागरिकले विदेशी नागरिकता लिएमा नेपालको नागरिकता स्वतः कायम नहुने उल्लेख छ। सो रवि लामिछानेले अमेरिकाको नागरिकता लिने बित्तिकै उनी अटोमेटिकल्ली नेपालको नागरिक रहेनन्। प्रक्रिया अनुसार उनले फेरि नेपालको नागरिकता लिनुपर्ने थियो, तर उनी जस्तो अरू धेरैजना जसले विदेशको नागरिकता लिन्थे र त्यागिदिन्थे, उनीहरू कसैले पनि नेपालको नागरिकता पुनः लिँदैन थिए र विदेशी नागरिकता लिन अगाडि चलाइरहेको नेपाली नागरिकता नै त्यही चलाइरहेका हुन्थे। सो रवि लामिछानेले पनि त्यही गर्दै थिए। रवि लामिछानेले पनि बेला बेलामा यही कुरा भनिराखे, मलाई थाहा थिएन त्यसैले मैले पुनः नेपालको नागरिकता लिइनँ। कानुनमा सधैँ आउने एउटा फेमस लाइन छ, इग्नोरान्सिया जुरिस नन एक्सक्युजात, मतलब ignorance of law excuses no one। मलाई कानुन थाहा थिएन भनेर छुटकारा मिल्दैन। र यही केसमा माघ 14 गते सर्वोच्च अदालतले फैसला निकाल्यो, रवि लामिछाने नेपालको नागरिक रहेनन् र नागरिक नै नभइसकेपछि पार्टीको अध्यक्षको पद, सांसदको पद र उपप्रधान तथा गृहमन्त्रीको पद समेत गयो। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले आफैसँग राखे र अब चितवन 2 जहाँबाट रवि लामिछानेले चुनाव जितेका थिए त्यहाँ फेरि चुनाव हुने भयो। रवि लामिछानेले पुनः नागरिकता लिन खासै गाह्रो प्रक्रिया पनि थिएन। उनले पुनः नेपाली नागरिकता पाऊँ भनेर निवेदन दिएपछि सम्बन्धित अधिकारीले उनलाई नयाँ नागरिकताको प्रमाणपत्र जारी गर्नेवाला थिए। पुनः नेपालको नागरिक भएपछि उनी फेरि पार्टीको अध्यक्ष भए। सांसद पद त गइसकेको थियो, तर पनि गृहमन्त्रीको आफ्नो पद फिर्ता चाहियो भनेपछि प्रचण्डले दिन मानेनन्। सांसद नै नभएको व्यक्तिलाई प्रचण्डले सायद गृह मन्त्रालय फिर्ता दिन मानेनन्।
तर उनले अरू कोही पनि रासपाका सांसदलाई पनि गृह मन्त्रालयको जिम्मेवारी दिन चाहेनन्। यही घटनामा रासपाले सरकारलाई दिएको समर्थन नै फिर्ता लियो। रासपा सरकारमा जम्मा एक महिना मात्र टिक्यो र अनि आयो माघ 22 गतेको पत्रकार सम्मेलन, 12 भाइवाला पत्रकार सम्मेलन। आफ्नो गृहमन्त्रीको पद गएको रिस आवेगमा भनौँ वा आफूले जुन जनमत ल्याएको थियो त्यो अनुसार काम गर्न नपाएकोमा वा मिडियाहरूले उनको बारेमा बारम्बार त्यही एउटा मुद्दा उठाएको उठाए गरेर आर्टिकल लेखेको लेखेको गरेर दिक्क लागेको अवस्थामा रवि लामिछानेले यो प्रेस कन्फरेन्समा दिल खोलेरै नाम तोकेरै मिडियाको बारेमा बोलेका थिए।
कैलाश सिरोही आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि, देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले लेख्नु भएको छ।
सबै मिडियाका बारेमा बोलेका रवि लामिछानेले विशेष गरी कान्तिपुर र कैलाश सिरोहीको बारेमा पनि विशेष तरिकाले बोलेका थिए।
किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, ढालिदिन्छ, सिद्ध्याइदिन्छ। कैलाश सिरोही सिद्ध्याइदिन्छ, तपाईँलाई सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोही। है चल्नुहुन्न कसैले।
यो प्रेस कन्फरेन्सपछि मिडिया कतिको बायस छ, मिडियाको त सिन्डिकेट नै छ भन्दै ठुलो चर्चा पनि भएको थियो। 12 भाइ मिडिया, सबै पावर उनीहरूकै हातमा छ, उनीहरूले जे भन्यो त्यही नै न्युज हुन्छ र उनीहरू बिना केही कुरा पनि अगाडि बढ्दैन भनेर धेरैवटा कुराहरू भयो। उता राष्ट्रपति चुनावको बेलामा कुरा नमिलेपछि एमाले माओवादीसँगको गठबन्धन तोड्यो र प्रचण्डकै नेतृत्वमा नेपाली काङ्ग्रेससँग एउटा नयाँ गठबन्धन र नयाँ सरकार बन्यो। पछि रवि लामिछानेले चितवन 2बाट फेरि चुनाव जितेर सांसद भए। यसपछि केही समयको लागि मुद्दा सेलाए कस्तो भयो। यसैबीच देशमा ठुलो सङ्ख्यामा सहकारीहरूमा बचतकर्ताको रकम फिर्ता नगरेको र सञ्चालकहरूले पैसा खाएर भागेको खबरहरू आउने क्रम जारी रह्यो। नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत नभई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत आउने सहकारीहरूको कमजोर नियमनले गर्दा धेरैवटा ठुला सहकारी सञ्चालकहरूले बचतकर्ताको रकम अपचलन गरेको र दुरुपयोग गरी भागिरहेका थिए। तिनै भागेका सञ्चालकहरूमध्ये एकजना थिए गीतेन्द्र बाबु राई अथवा जीबी राई। त्यही जीबी राई जसले गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेड अन्तर्गत ग्यालेक्सी टिभी सुरु गरेका थिए। 2080 पुस 9 गते कान्तिपुरको फ्रन्ट पेजमा एउटा न्युज पब्लिस भयो, ग्यालेक्सी टिभीका सञ्चालकले हिनामिना गरे 19,000 पोखरेलीको 1.5 अर्ब बचत। र यो न्युज छापिसकेपछि आरोप प्रत्यारोपको एउटा यस्तो भिसियस साइकल सुरु भयो जुन अहिलेसम्म पनि जारी छ। कान्तिपुरले आर्टिकलमा जीबी राई र रवि लामिछाने दुवैको फोटो राखेको थियो। आफै नेटवर्किङ व्यवसायबाट उदाएका जीबी राईले धेरैवटा सहकारी सुरु गरेका थिए र अब उनीमाथि धेरै ठाउँबाट पैसा हिनामिना गरेको आरोप लाग्दै थियो र उनी विरुद्ध पक्राउ पुर्जी नै जारी भएर उनी फरार छन्। जीबी राई दोषी छन् भन्नेमा त सायद कुनै पनि शङ्का छैन, तर यो विगतको 5 महिनामा यति धेरै समाचार र यस्तो घटनाहरू भएका छन् जुन सबैलाई ट्र्याक गर्न नै हामीलाई गाह्रो पर्छ। प्राय सबै काण्डमा जीबी राईको समूहले सहकारीबाट आफ्नो नाम वा नक्कली ऋणी बनाएर गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा पैसा निकालेको देखिन्छ। सहकारी ऐनमा स्पष्ट लेखिएको छ, सहकारी संस्थाले आफ्नो सदस्यहरूको मात्र बचत स्वीकार गर्न, सोको परिचालन गर्न र सदस्यलाई मात्र ऋण प्रदान गर्न मिल्छ र सहकारीले कुनै पनि नाफामूलक संस्थालाई सदस्य बनाउन र ऋण दिन नमिल्ने व्यवस्था स्पष्ट लेखिएको छ। त्यसैले यो सबैमा धेरै ठुलो गोलमाल भएको देखिन्छ। आरोप प्रत्यारोपको सबै घटनाक्रम एक्सप्लेन गर्ने भन्दा पनि रवि लामिछाने कसरी यसमा दोषी छन् भन्ने कुरा न्युजहरूले छापेको थियो र त्यसको लागि के के प्रमाण दिएको थियो र त्यसको विरुद्धमा रवि लामिछानेले के के स्पष्टीकरण दिए, उनी किन निर्दोष छन् भनेर के के प्रमाण दिए, त्यसको बारेमा हामी थोरै अगाडि हेरौँ। ग्यालेक्सी टिभीका सञ्चालकले हिनामिना गरे 19,000 पोखरेलीको 1.5 अरब बचत। यसमा रवि लामिछानेले पोखराको सूर्य दर्शन सहकारीबाट 1 करोड लोन लिएको र त्यसलाई क्लियर गरेको सहकारीको स्टेटमेन्ट प्रमाणको रूपमा पेश गरेको थियो। रवि लामिछाने त्यो सहकारीमा सदस्य समेत थिएनन् र बिना धितो उनलाई ऋण दिइएको थियो। सूर्यदर्शन सहकारीको बचतकर्ताले चेक नै साट्न छोडेपछि बचतकर्ताहरूले उजुरी दिन थालेका थिए र पोखरा महानगरपालिकाले एउटा छानबिन समिति नै गठन गरेर यसको बारेमा बुझेको थियो र त्यो समितिका अनुसार बचत Gorkha media network, Galaxy television, GB Rai नेतृत्वको अन्य सहकारी, उनको व्यक्तिगत खाता, टेलिभिजनका अन्य सहकर्मी र आफन्तको नाममा सारिएको थियो। रवि लामिछानेको नाम पनि लोन लिनेहरूको सूचीमा सूचीकृत थियो।
रवि लामिछानेले यस विषयमा आफूले लोन नलिएको तर उनको नागरिकता दुरुपयोग गरी जीबी राईले नै उनको नाममा ऋण निकालेर क्लियर गरेको बताएका थिए।
यत्रो विषयमा मेरो नाममा गरिएको कर्जामा के के कागज पेश भएको रहेछ त? मेरो नागरिकता रहेछ कि मेरो निवेदन दिएको रहेछु कि मैले दिएको निवेदन भनेपछि न यत्रो विवादको विषयमा यकिन हुन समितिले के के गर्यो त? अनि मेरो खाताबाट कुन चेक काटेर मैले गोर्खा मिडियामा जम्मा गरेको हुँ? मेरो दस्तखत कुन कागजसँग मिलाएर चेकको भुक्तानी गरिएको थियो? त्यसको प्रतिलिपि हेरियो कि हेरिएन?
सहकारीको सदस्य नै नभएको व्यक्तिले कसरी ऋण निकाल्न सक्छ भनेर उनले प्रश्न समेत गरेका थिए।
कसैको खाताबाट बिना चेक रकम सार्न सम्भव हुन्छ? यी कुरा नहेरी कसरी प्रतिवेदनमा कर्जा मैले दुरुपयोग गरेको आशयमा लेखियो?
पुस 10 2080 सहारा चितवन सहकारीका बचतकर्ता बेसहारा, 85 करोड हिनामिना, बिना धितो 12 करोड ग्यालेक्सीमा भन्ने नयाँ समाचार कान्तिपुरले छाप्यो। फेरि पनि गोर्खा मिडिया नेटवर्क प्रालीले चितवनको सहकारीबाट 11 करोड 71 लाख रुपियाँ लिएको कागजात खुलेको छ भनेर कान्तिपुरले छाप्यो र रवि लामिछाने पनि कम्पनीको 15% सेयरको हिस्सेदार भएकोले उनको फोटो पनि त्यहाँ छापेको थियो। यहाँ पनि सूर्यदर्शन सहकारीको जस्तै कम्पनीको नाममा सहकारीबाट लोन लिएको छ, जुन गैर कानुनी हो र रवि लामिछानेले अहिले कम्पनीको सेयरवालाहरू चेन्ज भइसकेको, आफू त्यो सेयरवालामा नपर्ने भन्दै नयाँ सेयरवालाको डकुमेन्टको फोटो पनि सेयर गरेका थिए। यसको उत्तरमा त उनले एउटा लामो फेसबुक पोस्ट नै लेखेका थिए। समाचारमा म अझै ग्यालेक्सी टिभी सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कको सेयरवाला रहेको भ्रम छर्न खोजेको रहेछ। भ्रमलाई सत्यको रूपमा स्थापित गर्न उसले सेयर लगतको पुरानो विवरण राखेको रहेछ। त्यसपछि गोर्खा मिडिया नेटवर्कको सेयर लगतमा निकै फेरबदल भइसकेको तथ्यको कागज उसले पाउन सकेन वा नियतवश लुकायो, म भन्न सक्दिनँ। कान्तिपुरले जानी जानी रवि लामिछाने यसमा इन्भल्भ छन् भनेर देखाउनको लागि यो पुरानो सेयरवालाको डकुमेन्ट रिलिज गरेको भन्ने रवि लामिछानेको आशय थियो। यसमा एउटा बुझ्नुपर्ने कुरा चाहिँ अहिले कम्पनीमा सामेल नभए पनि जुन बेला उनी त्यो कम्पनीमा सामेल थिए त्यो बेला भएको घोटालामा उनी पनि फस्ने सम्भावना चाहिँ छ नै र यो कुरा त रवि लामिछाने आफै पनि भन्दैछन्। त्यही फेसबुक पोस्टमा ग्यालेक्सीले कुनै सहकारीबाट ऋण लिनु वैधानिक थिएन र त्यसबापत तत्कालीन सेयर सदस्यको रूपमा मलाई पनि कारवाही हुन्छ भने भोग्न तयार छु अथवा विद्यमान कानुन मलाई कारवाही गर्न अपर्याप्त छ भने संशोधन गरेर भए पनि अभियोग लाउँदा हुन्छ, तर कम्पनीको अध्यक्षले नभनेसम्म म कर्मचारीले थाहा पाउन सक्ने कुरा हुन्छ र जसको मतलब रवि लामिछानेलाई यो सबैको बारेमा थाहा थिएन भनेर उनले भन्दैछन्। सहकारी घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता, बुटवलको सहकारीबाट करोड उठाएर ग्यालेक्सी टिभीमा सेयर भन्ने न्युज कान्तिपुरले छापेको थियो। 4 दिनभित्रमा यो तेस्रो सहकारीको घोटालामा रवि लामिछानेको नाम कान्तिपुरले फ्रन्ट पेजमा छापेको थियो र यही केसमा पछि रवि लामिछानेले पुस 17 गते कान्तिपुर विरुद्ध गाली बेइज्जतीको मुद्दा नै हालेका थिए। त्यस्तै माघ 8 2080मा ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख भनेर फेरि एउटा फ्रन्ट पेजमा आर्टिकल आयो। यो 1 करोड 80 लाख एक्ज्याक्टली 15% हो जुन उनले गोर्खा मिडियाबाट गुडविलको रूपमा सेयर पाएका थिए र गुडविलको रूपमा आएको सेयर त उनले त्यतिकै फिर्ता गरिदिएको भनेर त उनले ग्यालेक्सी छोड्दा नै भनेका पनि थिए। तर त्यही सेयर बेच्दा 1 करोड 80 लाख रुपियाँ जीबी राईले रवि लामिछानेको नाममा डिपोजिट गरेको भाउचर नै सार्वजनिक पनि कान्तिपुरले गरेको थियो। सो सहकारीबाट निकालेको पैसा रवि लामिछानेको निजी खातामा गए जस्तो त्यस्तो खालको एङ्गल अगाडि आउँदै थियो र यसलाई सम्बोधन गर्नको लागि रवि लामिछानेले अर्को एउटा प्रेस कन्फरेन्स राखे र प्रेस कन्फरेन्समा उनले पैसा डिपोजिट गरेको भाउचर सही हो तर पैसा वास्तविक रूपमा डिपोजिट भएको थिएन भने।
मिति 17/6/2022मा त्यहाँको यस बैङ्कमा सञ्चालनमा रहेको खाता नम्बर मेरो यति यति खाता नम्बरमा रु 1 करोड 80 लाखको चेक जम्मा भएको हुँदा सो रकम खाता क्रेडिट गरिएको, तर उक्त चेक इसिसी मार्फत चेक क्लियरिङमा पठाउँदा इन्सफिसियन्ट ब्यालेन्सको कारण फिर्ता भएको हुँदा सो रकम खातामा जम्मा नभएको बेहोरा जानकारी गराउँदछु भनेर बैङ्कले स्पष्ट दिएको छ। अर्थात्
यो सबै गोलमाल किन गर्नु पर्यो भन्नको लागि एउटा सिम्पल एक्सप्लेनेसन छ। नेपालमा गुडविल सेयरलाई फ्रीमा ट्रान्सफर गर्नको लागि कुनै नियम नै छैन र रवि लामिछानेले त्यो 15% सेयर फिर्ता गर्नको लागि त्यसलाई बेचेको प्रुफ देखाउनु पर्ने नै हुन्छ र त्यसकै लागि यो सेयरहरू बेचेको प्रुफ देखाउन खोजिएको थियो। सो कानुनी रूपमा यो कति सही कति गलत त कानुनले नै व्याख्या गर्ला, तर यस्तो गर्ने अरू धेरैजना पनि हुनुहुन्छ। सो सेयर ट्रान्सफर सम्बन्धी यस्तो एउटा कानुन बनाउने बेला चाहिँ भएकै हो। यसपछि पनि निरन्तर आर्टिकलहरू आउने काम जारी नै रह्यो। तर यो सबैलाई बुझ्दा एउटा कमन थिम चाहिँ निस्केर आउँछ।
सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कले गैरकानुनी रूपमा चलाएको र यसको मुख्य योजनाकार अध्यक्ष फरार जीवी राई र गोर्खा मिडियामा 15% सेयर भएको कारणले रवि लामिछानेले पनि यसको जिम्मेवारी लिनु हुनुपर्ने सक्छ। फागुन 21 2080मा प्रचण्डले कङ्ग्रेसको साथ छोडेर एमाले र रासपा सहितको नयाँ गठबन्धन बनाए। यो सबै घटनाक्रमले फेरि अर्को एउटा नयाँ मोड लियो। रवि लामिछाने फेरि एकचोटि गृहमन्त्री बने। नयाँ गठबन्धन बन्दै गर्दा त्यसलाई रोक्नको लागि कङ्ग्रेसले रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको पोस्ट अफर गरेको भनेर आफूसँग प्रुफ नै छ भनेर रासपाले जनाएको थियो।
विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए।
र यसमा दुवै पार्टीबीच निकै चर्काचर्की नै भयो। सहकारी प्रकरणमा रवि लामिछाने मुछिएको भन्दै सिधै प्रधानमन्त्रीबाट नै काङ्ग्रेसले जवाफ मागेको थियो र यसमा प्रचण्डले सदनमा जवाफ पनि दिएका थिए। पछि रवि लामिछानेले सदनमा गएर जवाफ दिन लाग्दा कङ्ग्रेसका सांसदहरूले पटक पटक अवरोध नै गरेका थिए। सहकारी प्रकरणको छानबिन गर्नको लागि छुट्टै संसदीय समिति गठन गर्नुपर्छ भन्दै काङ्ग्रेसले माग राख्यो। संसदीय छानबिन समिति गठन गर्ने सहमति भयो, तर त्यसमा नाम चाहिँ रवि लामिछानेको राख्ने कि नराख्ने त्यसमा ठुलो विमति भयो। धेरैवटा छलफलपछि गोर्खा मिडिया नेटवर्कको नाम राख्ने सहमति भयो, तर अब त्यसमा पनि को को संलग्न हो भन्ने कुरा पनि उल्लेख नगरी छानबिन हुन सक्दैन भन्दै काङ्ग्रेसले अडान नै लियो। सरकारमै रहेका पक्षले भने रवि लामिछानेको नाम नराख्ने पक्ष लिइरहेका छन्। रासोपाले व्यक्तिगत नाम राखेर गलत सन्देश जाने, सहकारीको समस्या समाधान भन्दा पनि उसको चरित्र हत्या गर्न खोजेको जस्तो चिन्ता उसले व्यक्त गरेको थियो र यही विवादको कारणले केही हप्तादेखि निरन्तर संसद अवरुद्ध छ। वैशाख 17 2081मा कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकताबारे जाहेरी परेको भनेर समाचारहरू आयो। उनको नाममा जारी भएको नागरिकता नम्बर अर्को व्यक्तिको नाममा जारी भएको, विभिन्न निकायमा सिरोहियाको नागरिकता नम्बर फरक फरक रहेको जाहेरीमा दाबी गरिएको थियो। जाहेरीमा नागरिकता किर्ते गरेको समेत दाबी गरिएको थियो र यही केसमा धनुषा जिल्ला अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गर्यो र त्यसको अनुसन्धान त अहिले पनि जारी नै छ। नागरिकता नक्कली हो, किर्ते गरेको हो वा सामान्य केही त्रुटि भएको हो, त्यो सबैको फैसला त अदालतले नै गर्ला। तर कैलाश सिरोहियालाई समात्ने बित्तिकै यो त प्रेसमाथिको अट्याक हो, रवि लामिछाने विरुद्ध समाचार लेखेकै कारण उनलाई फसाउन खोजेको हो भनेर विज्ञप्तिदेखि समाचारहरू समेत मिडियाले लेख्न थाले। इन्टरनेसनल प्रेस संस्थाहरू एमनेस्टी इन्टरनेसनल र युएस एम्बेसीले समेत नेपालमा प्रेस फ्रिडमको कुरा गर्दै विज्ञप्ति निकाल्यो। तर यता सोसल मिडिया र चिया गफमा भने अर्कै कुरा चल्दैछ। कैलाश सिरोहिया कति पावरफुल व्यक्ति, इन्टरनेसनल र नेसनल कति धेरै सपोर्ट उनले पाएको भनेर कुराहरू उठ्दैछ। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुरमा दिएको अन्तर्वार्ताले समेत चर्को विरोध पाइरहेको छ।
अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो र मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ।
अदालतमा गएको छ, अदालतले फैसला गर्ला, राम्रो गर्ला।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्नु नपरेर हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु।
तपाईँले समझदारी लिनु होला। धन्यवाद।
र यो कैलाश सिरोहियाको नागरिकता सम्बन्धी काण्ड हो अथवा रवि लामिछानेको सहकारी ठगी विरुद्धको समाचार लेखेकै कारण भएको भनेर धेरैवटा चर्काचर्की र आवाजहरू उठेका छन्। यो सबैको बारेमा मलाई व्यक्तिगत रूपमा के लाग्छ त्यो त म लास्टमा भन्नेवाला नै छु, तर यसको पक्ष र विपक्षमा भएका केही तर्कहरू म अब प्रस्तुत गर्न जाँदैछु। यो प्रेसमाथिको अट्याक होइन भन्नेहरूले रवि लामिछाने विरुद्ध समाचार लेख्नेलाई समातेको भए पो प्रेसमाथिको अट्याक, मालिकलाई समात्दा के को प्रेस फ्रिडममाथिको अट्याक? कैलाश सिरोहिया पत्रकार नै होइनन्।
मलाई लाग्छ उहाँ सिरोहियाको नामबाट कुनै खास आर्टिकल, खास लेखहरू कुनै मैले अहिलेसम्म आएको देखाएको छैन। उहाँ त एउटा मालिक हो, इन्टेलेक्चुअलहरूलाई प्रयोग गरेर मिडिया हाउस बनाएर त्यसबाट आर्जित गरेर र राज्यमा पहुँच पुर्याउने।
यदि कैलाश सिरोहिया पत्रकार हुन् भने त त्यसो भए दुर्गा प्रसाई पनि डाक्टर हुन् भन्दै धेरैवटा कुराहरू पनि आएको थियो। कैलाश सिरोहियालाई समात्नुको मेन कारण उनको नागरिकताको इस्यु हो। उनी निर्दोष छन् भने अदालतले उनलाई छोडिहाल्छ, यसमा किन प्रेस फ्रिडममाथिको अट्याक भन्दै कराउनु पर्यो?
उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता हो, कृत्य नागरिकता हो। प्रेस स्वतन्त्रतामाथिको हमला, प्रेस कहाँबाट जोडियो?
तेस्रो, कैलाश सिरोहियालाई पक्राउ गर्नु अदालती प्रक्रिया हो। यसमा रवि लामिछानेको डाइरेक्टली केही हात नै छैन।
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ। त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
त्यस्तै यो प्रेस फ्रिडममाथिको अट्याक हो। रवि लामिछाने विरुद्ध समाचार लेखेकै कारण कैलाश सिरोहियालाई समातेको हो भन्ने पक्षमा पनि तर्कहरू आएका छन्। यतिकै त कोही पनि व्यक्तिलाई समात्न नै मिल्दैन, केही न केही केस बनाएर नै फसाउने हो।
20 बिघा जग्गा छ, त्यो 20 बिघा मध्ये 5 बिघा जग्गा खाइदिनु पर्यो भने वन मुद्दा लगाइदिन्थ्यो कि। अब हाम्रो केही पत्रकार साथीहरूलाई कस्तो लागिरहेछ भने वन मुद्दाको कुरा गर न भन्छ क्या। वन मुद्दा लगाइदिएको चाहिँ जग्गा खानुलाई हो। अहिले कैलाश सिरोहियालाई नागरिकताको मुद्दा लगाइदिएको पनि उस्तै गरियो।
त्यही फसाउने नियतले नै सामान्य प्रशासनिक त्रुटिलाई किर्ते नागरिकता भनेर कुरा अगाडि बढायो।
अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्राइ भनेर पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो, अनि अदालत लिएर गएपछि त पक्राउ पछि गएर भनेर दिन्छ नि त, त्यो स्वाभाविक कुरा होइन। अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन।
कैलाश सिरोहिया न कुनै सरकारी ओहदामा छन् र न देशबाट भाग्नेवाला छन्। त्यसो भए उनलाई अरेस्ट गरेरै केस चलाउनु पर्ने आवश्यकता चाहिँ किन पर्यो? पहिला समात अनि प्रमाण जुटाउ शैली किन अपनाएको? जबकि कैलाश सिरोहिया आफै कोअर्डिनेट गर्न तयार थिए, उनी इन्फर्मेसन दिन तयार थिए, त्यसो भए अरेस्ट चाहिँ किन गरेको? त्यस्तै कैलाश सिरोहिया विरुद्ध जाहिरी दिने व्यक्ति डाक्टर इन्द्रजित महतो व्यक्तिगत रूपमा कैलाश सिरोहियालाई चिन्दा पनि चिन्दैनन्, तर उनी आफै रासोपाका कार्यकर्ता चाहिँ हुन्। त्यसैले यो सबैको पछाडि रासोपा र रवि लामिछानेको हात छ भन्दैछन्। अर्को चाहिँ अरेस्ट गरेको तरिका। अरेस्ट गर्ने अर्डर जिल्ला न्यायाधिवक्ताले दिए पनि नेपाल जस्तो देशमा यति हाई प्रोफाइल अरेस्ट हुँदा पक्का पनि आफ्नो सिनियरलाई आफूभन्दा माथि सोधेको पक्का पनि हुनुपर्छ। यो सबै तर्कको पक्ष विपक्षमा जति कुरा गरे पनि सायद यो कुरा तन्की मात्रै राख्नेवाला छ र जसले जे भने पनि दुवै पक्षलाई एकअर्काको कुरा चित्त बुझ्नेवाला छैन। यो सबैमा मलाई लागेको केही कुरा चाहिँ म अब भन्छु। रवि लामिछानेको पछाडि कान्तिपुर हात धोएरै पछाडि लागेको कुरा त प्रश्न नै छ। गलतलाई गलत नै भन्नुपर्छ। पत्रकारहरूले कुन न्युज उठाउँछन्, कुन मुद्दा उठाउँछन्, त्यसको बारेमा त उनीहरूको आफ्नो एउटा प्रोसेस होला। जस्तै रवि लामिछानेको नागरिकताको इस्यु आउँदा जुन रिपोर्टिङ भएको थियो त्यो एकदम ठिक नै हो र सहकारी ठगीको मुद्दा पनि एकदमै महत्त्वपूर्ण नै हो। यो मात्र जीवी राई र रवि लामिछानेको कुरा मात्र होइन, लाखौँ जनताको अरबौँ रुपियाँको कुरा हो। सो यो सहकारी ठगीको बारेमा रिपोर्टिङ त हुनुपर्छ, अझै मजाले हुनुपर्छ, तर जुन तरिकाले यो भयो त्यो चाहिँ अलिकति चित्त नबुझ्दो नै छ। एज if यो सबै सहकारी ठगीको कुरा भन्दा पनि रवि लामिछानेतिर मात्रै केन्द्रित गर्न खोजेको जस्तो देखिन्थ्यो। जसरी पनि यो सबैको मुख्य योजनाकार यो सबैमा रवि लामिछाने नै दोषी हो भनेर देखाउन खोजेको जस्तो देखिँदै थियो। यति भन्दै गर्दा कान्तिपुर र अरू मिडियाले अरू केहीको बारेमा बोलेकै छैन भन्न खोजेको पनि होइन। ठुलो भ्रष्टाचार र अरू काण्डको बारेमा पनि राम्रोसँग रिपोर्टिङ भएकै छ, तर विगतको 5-6 महिना अथवा एक वर्षमा भनौँ रवि लामिछाने विरुद्ध जति धेरै मेहनत गरेर मिडिया र कान्तिपुरले लेखेको छ त्यति नै मेहनत अरू कुनै काण्ड र घोटालामा गरेको भए धेरै ठुलो र धेरै महत्त्वपूर्ण मान्छेहरू अहिले फन्दामा परिसक्थ्यो होला। कान्तिपुर र अरू मिडियाहरूले योभन्दा पनि ठुल्ठुलो भ्रष्टाचारको कुराहरू अगाडि ल्याउन सक्छन् र ल्याउनु पनि पर्छ। तर हरेक दोस्रो दिन रवि लामिछानेको मात्रै फ्रन्ट पेजमा न्युज आएको आइगर्दा हामी न्युट्रलहरूको लागि पनि कता कता पचाउन चाहिँ गाह्रो भएको जस्तो लाग्छ। त्यस्तै कैलाश सिरोहियाको नागरिकताको बारेमा त म खासै केही बोल्नेवाला छैन, त्यो त अदालतले नै बोल्नेवाला छ। तर यो कुरा सबै कसरी उठ्यो, जाहेरी कसरी आयो भन्ने कुरा पनि अलिकति इन्ट्रेस्टिङ चाहिँ छ। कैलाश सिरोहियालाई व्यक्तिगत रूपमा नचिन्ने र उनको विरुद्ध जाहेरी दिएका डाक्टर इन्द्रजित महतो पेसाले डाक्टर हुन्। सो उनले कैलाश सिरोहियाको नागरिकतामा गडबड छ भनेर चाहिँ कसरी थाहा पाए? नेपाल प्रेसमा दिएको उनको अन्तर्वार्तामा उनले यस्तो भनेका छन्, म अस्पतालमा बिरामी हेर्दै थिएँ, एकजना अपरिचित व्यक्ति आउनुभयो। सुरुमा त मैले चेक जाँचको लागि आएको बिरामी नै होला भन्ने सोचेँ, तर उहाँसँग एउटा फाइल थियो। तपाईँलाई यो फाइल दिन्छु, फुर्सद भए पढ्नु, डकुमेन्ट सही लाग्यो भने कानुनी उपचारको खोजी गर्नुहोला, गलत लाग्यो भने च्यातेर फ्याँकिदिनुस्। त्यो मान्छे को हो भनेर नसोधे, न त फोन नम्बर मागे, तर फाइल चाहिँ राखे। पछि यसो फुर्सद हुँदा पल्टाएँ। कैलाश सिरोहियाको नाम देखेपछि अलिकति चासो लाग्यो अनि राम्रोसँग अध्ययन गर्दा केही खोट भेट्टाएँ, गम्भीर शङ्का लाग्यो। त्यसपछि एउटा नागरिकको हिसाबले राज्यलाई जानकारी त दिनु पर्यो, त्यसैले प्रहरीमा उजुरी लिएर गएको। तपाईँलाई यो सुनेर कस्तो लाग्यो? मलाई चाहिँ अलिकति फिल्मी टाइप नै लागेको छ। ऱ्यान्डम कोही अज्ञात व्यक्ति फाइल दिएको, को हो पनि नसोधेको, फोन नम्बर पनि नराखेको। तर यो सबै अलिकति शङ्कास्पद चाहिँ छ है। नागरिकतामा गोलमाल छैन भन्न खोजेको होइन, केही न केही गोलमाल छ। त्यसैले त अदालतले पनि केस चलाउँदैछ र अदालतले राम्रोसँग फैसला पनि गर्ला। तर यो सबैको पछाडि लुकेको कोही न कोही व्यक्ति चाहिँ छ। डाक्टर इन्द्रजितले आफू यो रासपाको कार्यकर्ता नभएर नागरिकको हिसाबले गरेका भनेका छन्। उनी आफै काङ्ग्रेस एमाले हुँदै अहिले रासपामा छन्। मैले फेरि पनि एकचोटि दोहोऱ्याएँ, कैलाश सिरोहिया दोषी छन् भने उनले सजाय पाउनै पर्छ र यदि उनले सजाय पाउँदै गर्दा यो प्रेस फ्रिडममाथिको हनन हो, यो प्रेसमाथिको अट्याक हो भने त्यो कुरा कुनै पनि लजिक नै बन्दैन। तर यो सबै घटनाको मेन कुरा चाहिँ के हो भन्दा अहिले जे हुँदैछ नि त्यो सही चाहिँ हुँदै छैन। जो दोषी छ त्यसले सजाय त पाउँछ नै, चाहे त्यो सामान्य नागरिक होस्, कुनै मिडियाको मालिक होस् अथवा गृहमन्त्री नै होस्। तर यहाँ जुन स्केलमा राजनीति चल्दैछ, जुन ततममा हुँदैछ, त्यसले मेन एजेन्डाहरू, मेन मुद्दाहरू चाहिँ पछाडि पर्दैछन्। इकोनोमी डाउन छ, बजेट ल्याउनु पर्ने छ, हालसालै भएको इन्भेस्टमेन्ट समिटले पनि खासै राम्रोसँग काम गरेको जस्तो लाग्दैन। एजुकेसन, हेल्थ, अरू धेरै कुरामा कामहरू गर्नुपर्ने छ। केही समयमा फेरि बाढीहरू आउनेवाला छ, त्यसको लागि हाम्रो तयारी कहाँ पुग्यो? नागरिकता र सहकारी ठगी बाहेक पनि अरू धेरै इम्पोर्टेन्ट मुद्दाहरू छ जुन कुरा सदनमा उठ्नुपर्नेवाला थियो। तर बस सबै राजनीति यसकै वरिपरि मात्रै घुम्दैछ। नागरिकताको मुद्दा पनि इम्पोर्टेन्ट छ, सहकारी ठगीको मुद्दा त झन् धेरै इम्पोर्टेन्ट छ, तर त्यो सँगसँगै अरू धेरैवटा इम्पोर्टेन्ट मुद्दाहरू छ जुन कुरालाई पनि साइड बाई साइड लानुपर्ने थियो। यो कुरामा एकअर्कालाई दोष लगाएर झगडा गरेर साइड लिएर समस्या समाधान हुन्छ भने त म पनि एउटा साइड लिन तयार नै छु। तर यो सबैले हामी अगाडि चाहिँ कता बढ्दैछौँ, हाम्रो काम कारबाही चाहिँ कता हुँदैछ, त्यसको बारेमा हिसाब किताब खोइ त। साइड बाई साइड यो कुराको इन्भेस्टिगेसन पनि गर्दै गरौँ, यसको कुरा पनि गर्दै गरौँ, तर अगाडि हामीलाई चाहिने कुराहरू, अरू मुख्य योजनाको पनि कुराहरू अगाडि बढ्नुपर्छ जुन कुरा कसैले पनि उठाइरहेको छैन। म एज अ न्युट्रल न कैलाश सिरोहिया र कान्तिपुरपट्टि, न रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि, जसले जे जे गल्ती गरेको छ, जो जो दोषी छ उनीहरूले नै सजा पाउनुपर्ने हो। तर यसले होल राजनीतिलाई नै, होल नेपाललाई नै हस्टेज बनाएर राख्नु चाहिँ गलत हो। तपाईँलाई यसको बारेमा के लाग्छ हामीलाई कमेन्ट सेक्सनमा पक्का पनि भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.